नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो अर्को एउटा फरक र विशेष श्रृङ्खलामा। साथीहरू, आज पनि तपाईहरुलाई म सस्तो घर खोज्ने क्रममा हेर्नुहोस् त, अरू बेला तपाईलाई घरको तलबाट घर देखाउँथेँ, आज भने यो छतबाट आएर तपाईलाई म अहिले ब्याकग्राउन्डमा घर देखाइरहेको छु। सबैभन्दा सुरुमा यहाँको भ्यू हेर्नुहोस् त साथीहरू, यो भ्यूले तपाईलाई लोभ्याउँदैन त? काठमाडौँमा भएका पर्यटकीय क्षेत्र जे जति छन् तपाईँले सबैको दृश्य निहाल्न सक्नुहुनेछ है त। अब के के निहाल्न सक्नुहुनेछ भिडियोलाई पुरा हेर्नुभयो भने अवश्य थाहा पाउनुहुनेछ। यहाँबाट 100-200 मिटर मात्र भित्र काठमाडौँको किर्तिपुरको प्राइम लोकेसन नयाँ बजार रहेको छ। चोबारको डाँडा पनि देख्न सक्नुहुनेछ, किर्तिपुर नगरपालिका यही रहेको छ है त। अब हेर्नुहोस् त यहाँको खासियत के के छ भने यतापट्टि हिल टाउन स्कुल पाउन सक्नुभयो भने यतापट्टि तपाईँ घुम्न कुनै न कुनै समयमा आउनुभयो होला, यो बाघ भैरव मन्दिर रहेको छ। यतापट्टि तपाईँको हेल्थ पोस्ट रहेको छ भने वडा कार्यालय पनि नजिकै रहेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ यतापट्टि व्हाइट गुम्बाको भ्यू हेर्न सक्नुभयो, यताबाट स्वयम्भूको भ्यू हेर्न सक्नुभयो भने यताबाट तपाईँले धरहराको दृश्य पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त यस्तो बवाल घर रहेको छ कि एकचोटि आउनुहुन्छ भने तपाईँलाई अवश्य पनि मन पर्नेछ। अब ढिला नगरी तपाईँलाई म तलदेखि माथिसम्मको रुमहरूको दृश्य के कस्ता छन् देखाउन गइरहेको छु, भिडियोलाई हेर्दै गर्नुहोला। अब तपाईँले यो घरभित्र छिराउन अगाडि तपाईँलाई म अर्को के कुरा भन्न गइरहेको छु भने यतापट्टिको यो घर पनि बिक्रीमा आएको छ है त साथीहरू। यो 9 फुटे बाटो टच भएको यो घर चाहिँ 6 आना क्षेत्रफलमा बनेको छ। ट्याक्क देख्न सक्नुहुनेछ, 4 तल्ले घर रहेको छ। यसको मूल्य चाहिँ जम्मा तपाईँले 4.5 करोडमा पाउन सक्नुहुनेछ साथीहरू। हेर्नुहोस् त, 24वटा रुम भएको यो घर तपाईँले जम्मा 4.5 करोडमै पाउनुभयो। अब यो आज बिक्रीमा रहेको अर्को घरको अब रुमहरू के कस्ता छन् तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ तपाईँ इन्टर गर्ने बित्तिकै यो सबै भाडामा दिनुभएको छ साथीहरू। तपाईँलाई यो घरभित्रका मैले तल भाडामा दिएका रुमहरू चाहिँ म तपाईँलाई देखाउँदिनँ है त साथीहरू। यहाँको घरधनी कसरी बस्नुभएको छ, के कति रुममा बस्नुभएको छ त्यो मात्र देखाउन गइरहेको छु। एकचोटि फिल्ड भिजिट गर्न आएर तपाईँले घर लिन चाहिँ सक्नुहुनेछ। ल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई यो माथिल्लो फ्ल्याटमा लिएर आइसकेको छु। मैले तपाईँलाई अवगत गर्न चाहेँ यहाँभन्दा मुनि सबै भाडामा दिनुभएको छ। यो घर लिनुहुन्छ भने महिनाको तपाईँले 1 लाखसम्म भाडा लिन सक्नुहुनेछ। र अब यो लिभिङ रुममा म इन्टर गरिसकेको छु। यो लिभिङ रुममा छिर्ने बित्तिकै मलाई त यो घरले मोहनी नै लाउला जस्तो गर्यो। हेर्नुहोस् त कति मजाको यति ठुलो ओपन स्पेसको उज्यालो लिभिङ रुम रहेछ। लिभिङ रुमको छेउमा तपाईँले सानो खालको चिटिक्क परेको बाल्कनी पाउन सक्नुहुनेछ भने यहाँबाट तपाईँले पुरै भ्यू मजाले हेर्न सक्नुहुनेछ। एकदमै बलियो आकर्षक घर रहेको छ। ओपन स्पेसको लिभिङ रुम हेरिहाल्नुभयो। भित्तामा तपाईँले सिम्पल कलर युज भएको पाउन सक्नुहुनेछ। यहाँ लाइट नबाल्दा पनि एकदमै उज्यालो उज्यालो रुम रहेको छ है त। साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ एउटा लिभिङ रुम तपाईँहरूले हेरिसक्नुभयो भने त मन पारिसक्नुभयो, पक्कै पनि मन पर्यो होला साथीहरू। अब तपाईँलाई यो घरभित्र रहेको अर्को एउटा विशेष कोठामा आइसकेको छु। यो चाहिँ तपाईँको बेडरुम रहेको छ साथीहरू। हेर्नुहोस् त, यहाँ झ्यालबाट तपाईँले भ्यू मजाले हेर्न सक्नुहुनेछ भने यो पनि एकदमै उज्यालो ओपन स्पेसको बेडरुम रहेको छ। हेर्नुहोस् त, मजाले छाँटले बस्न सक्नुहुनेछ है त। अब यो घरभित्र रहेको एउटा लिभिङ रुम, एउटा बेडरुम हेर्नुभयो। अब तपाईँलाई अर्को बेडरुम मैले देखाउन गइरहेको छु। हेर्नुहोस् त, अहिले लाइट नबाल्दा पनि एकदमै उज्यालो खालको यो रुम तपाईँले पाउन सक्नुहुनेछ भने यता झ्याल भएको कारणले यो रुम पनि एकदमै उज्यालो र ओपन स्पेसको तपाईँले पाउन सक्नुहुनेछ है त। हजुरहरूले तल्लो फ्लोरमा रहेका दुईवटा बेडरुम एउटा लिभिङ रुम हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो नि त साथीहरू। अब भने म आइपुगेको छु यो मजाको किचनमा। साथीहरू देख्न सक्नुहुनेछ मोडिफाइड किचन रहेको छ। यता तपाईँले डाइनिङ बनाउन सक्नुभयो। ओपन स्पेसको उज्यालो एकदमै मजाको किचन रहेको छ भने यतापट्टिको मोडिफाइड किचन हेर्नुहोस् त, फुल फर्निस किचन रहेको छ, एकदमै उज्यालो खालको साथीहरू। अब प्लस पोइन्ट के छ भने यो घर किन्दा साथीहरू तपाईँले चाहिँ ट्याक्क यो फर्निचर आफूले लिन पनि सक्नुहुनेछ है त। एक पनि एकदमै उज्यालो रहेको छ भने तपाईँले दुईवटा बेडरुम एउटा लिभिङ रुम ट्याक्क लाएर तपाईँले दुईवटा किचन हेरिसक्नुभयो। अब तपाईँलाई स्टोर रुम त चाहियो नि होइन त साथीहरू। स्टोर रुम पनि तपाईँले यो घरभित्र पाउन सक्नुहुनेछ। सानो खालको मजाको स्टोर रुम, यतापट्टि पुरै छत भयो। अब यो छतबाट त तपाईँले पुरै भ्यू मजाले निहाल्न सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँबाट तपाईँले बाटो पनि तपाईँलाई मजाले देखाउँछु। यतापट्टिको यो 9 फुटे बाटो र यतापट्टिको यो 22 फुटे बाटो र यतापट्टिको ल हेर्नुहोस् त्यो बाघ भैरव मन्दिर रहेको छ है त। यस्तो बवाल लोकेसनमा रहेको छ भने स्वयम्भूको डाँडाको हेर्नुहोस् त भ्यू, यतापट्टि स्वयम्भूको भ्यू रहेको छ है त। तपाईँहरूले यो आज बिक्रीमा रहेको घरको माथिल्लोतिरको दृश्य त हेर्नुभयो। अब तलतिरको हेर्नलाई चाहिँ तपाईँ एकचोटि आउनुहोस् र मजाले हेर्न सक्नुहुनेछ है त। अब टोटल क्षेत्रफलको कुरा गर्नुहुन्छ भने 3 आना 3 पैसा क्षेत्रफलमा बनेको एकदमै आकर्षक बलियो घर रहेको छ। घरधनी आफै बस्ने भनेर बनाउनु भएको घर रहेको छ। अहिले म छतमा छु साथीहरू। यतापट्टि हिलटङ्की पाउन सक्नुभयो, यतापट्टि तपाईँले चाहिँ गार्डन पाउन सक्नुभयो। मजाको तरकारी खेती गरिरहनु भएको छ छतमा। हेर्नुहोस् त, यति मजाको दृश्य तपाईँले यहाँबाट निहाल्न सक्नुहुनेछ साथीहरू। जुनसुकै प्रयोजनको लागि तपाईँले चाहिँ यो घर किनेर बेच्न पनि सक्नुहुनेछ, भाडामा दिन्छु भन्दा पनि पाउनुभयो, लगानी गरेर धेरै नाफा खाएर बेच्न पनि सकियो है त। अब यो घरभित्र तपाईँले 18वटा रुम पाउनुभयो, जसमध्ये तपाईँले चाहिँ एउटा लिभिङ रुमको एक्सेस, दुईवटा किचनको एक्सेस र तपाईँले चाहिँ नि दुईवटा बेडरुमको एक्सेस पनि पाउन सक्नुहुनेछ। अब मूल्यको कुरा गर्नुहुन्छ भने जग्गाको मूल्यमा घर आएको छ। जम्मा तपाईँले जम्मा तपाईँले 4 करोड मात्र दिए पुग्छ। त्यसमा पनि तपाईँले अझ छिटो गरेर लिनुहोस् र भारी मात्रामा डिस्काउन्ट गरेर लिनुहोस् है त साथीहरू। अब एक्ज्याक्ट लोकेसन थाहा पाइहाल्नुभयो, किर्तीपुर नगरपालिका वार्ड नम्बर 2, यो विष्णुदेवी हेल्थ पोस्टको छेउमा बाघ भैरव मन्दिरबाट थोरै मुनि मात्र रहेको छ। यदि तपाईँहरू यो आज बिक्रीमा रहेको घर लिन चाहनुहुन्छ भने घरको लागि नम्बर देखिरहनु भएको छ, ढिला नगरी सम्पर्क गरिहाल्नु होला है त।